नमस्ते सबैजनालाई, शुभ बिहानी छ है। आजको Sunday भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ र तपाईहरुले स्किप नगरी हेरिदिनुहोस् है मेरो video.
Guys, good morning सबैजनालाई LOPCHAN Bro Vlogeमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। आजको भिडियो के कसो हुने रहेछ तपाईहरु सामु ल्याउने छु र तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै भिडियोतर्फ लाग्दैछु है। तपाईहरुले मेरो भिडियोलाई सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लाग्नेछु र म सँगसँगै तपाईहरुलाई पनि लगेर आजको भिडियो कस्तो हुने रहेछ हेरौँ है त। ल अब भिडियोतर्फ लागौँ। तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्दै अब भिडियोतर्फ लागौँ है त। यो चाहिँ बेतलौरी है, हेरिहाल्नुहोस्। यस्तो यो चाहिँ पिसाबहरू पोल्दा, भुँडी पोल्दा खानुपर्छ, जन्डिसमा खान्छ है। हेरिहाल्नुहोस् है, यसलाई चाहिँ बेतलौरी भनिन्छ है। यो चाहिँ स्युक्पा भनिन्छ है। यसलाई चाहिँ, यो चाहिँ स्युक्पा हो है। अब यसलाई चाहिँ सुकाएर चाहिँ हामीले चाहिँ पूजा गर्दाखेरि चाहिँ यसलाई यसमा अरू धुपहरू मिसाएर चाहिँ युज गर्छ है। यसलाई चाहिँ धुप लाउँछ बिहान बेलुका हामी चाहिँ यसलाई धुप लाउने गर्छ। यो चाहिँ हाम्रै घरमै बनिएको चाहिँ स्युक्पा हो है। हेर्नुहोस्, यसको सेन्ट एकदमै दामी हुन्छ। यो चाहिँ बजारमा बेच्ने स्युक्पा मिक्स हुन्छ, तर यो चाहिँ हाम्रो चाहिँ एकदम घरको अर्ग्यानिक स्युक्पा हो है। यसलाई चाहिँ स्युक्पा भनिन्छ र यसलाई चाहिँ जलाउँदाखेरि पनि मक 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 गन्ध आउने गर्छ है। साथीहरू, तपाईहरुकोमा पनि यो स्युक्पा छ भने चाहिँ तपाईहरुले पूजा गर्दाखेरि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ ठुल्ठुलो धुप्पीको जस्तै रुख हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ हाँगा झारेर चाहिँ यसलाई मसिनो यसरी काटेर चाहिँ सुकाएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ धुप बाल्ने गर्छौँ है। हामी हिन्दू बुद्धिस्टहरूले चाहिँ यो एकदमै महत्त्वपूर्ण मान्ने गर्छ है। यो स्युक्पालाई चाहिँ हेरिहाल्नुहोस्। यो चाहिँ मेरो आप्पाले चाहिँ यहाँनिर चाहिँ काटेर चाहिँ सुकाउनु भएको है। ल हेर्दै गर्नुहोस् आजको भिडियो है। यहाँ चाहिँ प्लास्टर हुँदैछ हाम्रो घरको है। केटाहरू मिस्त्रीहरूले चाहिँ यसरी क्युरिङ गरेर छोडिरहेछ। अब यहाँ मसलाहरू लगाएर चाहिँ प्लास्टर गर्छ है। साथीहरू, अब चाहिँ म चाहिँ बारीतर्फ लागेको। आज सन्डे हो है। यहाँनिर अस्ति त्यो रोपेको हल्का लसुनहरू प्याजहरू आज चाहिँ यसो सँगालौँ भनेर है म चाहिँ बारीतर्फ लाग्दैछु। कतिको प्याजहरू फलेको रहेछ, लसुनहरू फलेको रहेछ, त्यसको भिडियो पनि हल्का तपाईँहरूलाई देखाउने छु है।
र गाइस है, पहिला चाहिँ लसुनको बोट यस्तो थियो है, अहिले चाहिँ कस्तो भएको रहेछ तपाईँहरूले अगाडि भिडियोमा देख्न सक्नुहुन्छ र कत्रो कत्रो भएको रहेछ है, हेर्नुहोस्।
टमाटर हेरिहाल्नुहोस्, फलेछ, मसिनो मसिनो फल्दो रहेछ। योपालि सब्जी राम्रो भएन नि, त्यही कारण हेर्नु नि यस्तो फलिरहेछ टमाटरहरू, कुहिएछ पनि है। दबाई नलगाएको टमाटरहरू चाहिँ यसरी बोटमै पाकिराखेको छ। हेरिहाल्नुहोस्, लसुनको बोट हेरिहाल्नुहोस्, यत्रो यत्रो छ। अब यो उखालिन्छ ड्याङ्क ड्याङ्क। हेर्नुहोस्, अब उखाल्न लागेको, हेर्दै गर्नुहोस् आजको video है।
हेर्नुहोस् है गाइस, यो अस्ति रोपेको लसुन चाहिँ यत्रो यत्रो फलेको छ, हेरिहाल्नुहोस्। यो चाहिँ भोटे लसुन है, हेर्नुहोस् त है, देख्नुभयो होला है। चाहिँ लसुनहरू चाहिँ यत्रो यत्रो भएछ है, हेर्नुहोस् त है। आम्मा, गतिलो गतिलो भएछ है लसुनहरू त। यो चाहिँ भोटे लसुन हो,
यो चाहिँ लसुनले फुलेको है, हेरिहाल्नुहोस्, देख्नुभयो होला नि। यो चाहिँ लसुनले फुलेको है।
फल्दो रहेछ यो लसुनले त, हेर्नुहोस् त है। ए मसिनो मसिनो यस्तोहरू फलेको रहेछ। यो चाहिँ मैले उखालिसकेको यो चाहिँ, हेर्नुहोस् त है। हो, यहाँ तपाईँलाई उयो गरेको नि, यहाँ फलिरहेको छ, हेर्नुहोस् त है। लसुन अब चाहिँ यो प्याजहरू उखाल्नु पऱ्यो है, हेर्दै गर्नुहोस्। यहाँ हेर्नुहोस् है साथीभाइ, यो झारले चाहिँ एकदमै प्याज झार र पानी पऱ्यो भने चाहिँ नि प्याजको हालत चाहिँ कस्तो हुन्छ भन्ने तपाईँलाई देखाउँदैछु है। हेर्नुहोस् यहाँ यस्तो भएको छ, पानी बेसी परेर यो उयो भयो भने चाहिँ यसरी कुन्छ है प्याज। हेर्नुहोस् त, यो अस्ति निकाल्नु पर्ने हो, ढिलो भएर चाहिँ यस्तो भएको है। ए सबै यस्तो हुन्छ है, यो सबै कुहिहाल्छ नि, हेर्नुहोस् त है। ए पानी अझै आएको छैन र पानी अनि प्याज सबै कुन्छ, त्यही कारण चाहिँ यसलाई अलिकति टाइममै निकाल्नु पर्दो रहेछ है। मल चाहिँ अब यो 2-3 साल मात्रै भयो रोपेको है। हेर्नुहोस् यसरी प्याज चाहिँ यस्तो भइराखेको छ है। हेर्नु है, ए फल्नु चाहिँ ठुल्ठुलो फलेको छ, हेर्नुहोस् न हो। त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको नि, पानी मतलब अलिअलि भेटेपछि यस्तो भइहाल्छ, यसको उमेर छिप्पिसकेपछि उखालिहाल्नु पर्दो रहेछ। हेर्नुहोस् त है, तपाईँहरूले पनि रोप्नु भएको छ भने चाहिँ झारले पुरिन दिनु हुँदैन रहेछ, झारले पुऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ। हेरिहाल्नुहोस् है साथीहरू, यो प्याजले पनि यसरी फुलेको छ है, हेर्नुहोस् हो। यसको दाना चाहिँ ठुलो हुँदैन, फुलेको चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। लसुन फलेको हेर्नु नि, यस्तो फलेको छ नि त, यति छोटो बोटले। ए, यो कति फलेको छ। गाछ हेरिहाल्नुहोस् है, योपालि कोपीको हालत पानी बेसी भएर, पानी नभएर चाहिँ अस्तितिर पानी नभएर चाहिँ यस्तो लाग्यो। ए तालै ताला छ, रुख पो बनिरहेछ कोपी त। ए हेर्नुहोस् त है, ए देख्नुहुँदै होला है, यो चाहिँ अस्ति पानी नभएर यस्तो लाग्यो। ए खत्तम भयो, सबै दुई गरा चाहिँ यस्तो भएको छ।
यो चाहिँ फम्पलको बोट है साथीहरू, फल्न आँटेको छ फम्पलले, अर्को सालदेखि त फल्छ है। हेरिहाल्नुहोस्, 2 वर्ष 3 वर्ष होला यो मैले रोपेको है। यस्तो 4-5 वटा बोट चाहिँ छ, फल्छ है फल्दैन, तर यो बाल्यो कि बोट।
तपाईँहरूलाई कस्तो लाग्यो है?
Like share comment subscribe गरिदिनुहोस् मेरो च्यानललाई, यसरी नै माया गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्। फेरि पनि नयाँ नयाँहरू भिडियोहरू तपाईँहरू सामु लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँ सबैजना मेरो युट्युबको साथीभाइहरूसँग चाहिँ bye. फेरि पनि next video लिएर आउनेछु है, by.